सभामा उपस्थित रहनुभएका तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई मेरो एकमुष्ट नमस्कार छ। अघि सुरुमा आउँदा अलिकति आत्तिएको थिएँ, होइन अर्घाखाँचीले माया गरेन कि क्या हो, मान्छे त कम कम देख्छु भनेको सोचेको थिएँ। तर अहिले हेर्छु अर्घाखाँचीले माया गर्न किन कन्जुसाइ गर्थ्यो र दिल खोलेर माया गरेको रहेछ। वारीदेखि पारीसम्म उपस्थित रहनुभएका तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई फेरि पनि नमन गर्न चाहन्छु। यो उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अग्रपङ्क्तिमा ज्येष्ठ नागरिक बाबाआमाहरू रहनु भएको छ। चुनावदेखि आउने विचार गरेको थिएँ, चुनाव पछाडि पनि आउने विचार गरेको थिएँ, आउन सकिन, अलिकति ढिलो भयो। ढिलो भए पनि छोरो आएको छ है बाबाआमाहरू, चिन्ता नगर्नुहोला। ढिलो आए पनि घरमा आएको छु, अर्घाखाँचीले गरेको माया थाहा पाएर आएको छु। आज यो भेलामा तपाईँ उपस्थित भएर जुन एउटा आशा, जुन एउटा उत्साह र एउटा भरोसापूर्ण आँखाले तपाईँले मञ्चमा उभिएको मलाई हेरिरहनु भएको छ, यो पार्टीलाई हेरिरहनु भएको छ, घन्टी चुनाव चिन्हलाई हेरिरहनु भएको छ, रासोपालाई हेरिरहनु भएको छ। म त्यो आँखाको भाका बुझ्दछु, मलाई राम्रोसँग थाहा छ त्यो आँखाले के भनिरहेका छन्। त्यो आँखाले भनिरहेका छन् कि अब भ्रष्टाचारको अन्त्य गर्नै पर्छ। म राम्रोसँग बुझ्दछु तपाईँको आँखाको भाका। मैले राम्रोसँग बुझेको छु कि अब तपाईँले गुणस्तरीय शिक्षा यही प्राप्त गर्नुपर्छ, रोजगारी यही देशमा प्राप्त गर्न सक्नुपर्छ भनेर त्यो आशा र भरोसाका साथ हेरिरहनु भएको मैले यहाँबाट हेरिरहेको छु। एक एक आँखाले भन्न खोजेको कुरा मैले मनमा महसुस गरेको छु। दाजुभाइ दिदीबहिनीहरू, राम्रोसँग थाहा छ। यही बुझेर हामी राजनीतिको यो हिलोमा, यो मैलोमा, यो आँधी हुरीमा आएका हौँ। हामीलाई राम्रोसँग थाहा छ यो बाटो सजिलो बाटो थिएन। व्यक्तिगत जिन्दगी सुख सहेलले बाँच्नका लागि यो कठिन बाटो हिँड्नुपर्ने आवश्यकता हामी कसैलाई पनि थिएन। तर यो रहरमा लहरमा दौडिएको बाटो होइन साथी हो। जानेर बुझेर गर्छु भनेर आँट गरेर, साहस गरेर, मुठी कसेर, मुटु दह्रो बनाएर, खुट्टा दह्रो टेकेर, शिरमा कफन बाँधेर हिँडेको यात्रा हो। कहीँ धोका हुनेवाला छैन। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामीले वर्षौंसम्म कुर्यौँ। वर्षौंसम्म हामीलाई यही लाग्यो कि कोही न कोही त आउला, कसै न कसैले परिवर्तन गर्ला। वर्षौंसम्म हामीले कुर्यौँ। त्यो कुरिरहँदा अब यो मुलुकमा परिवर्तन हुन्छ र त्यो परिवर्तन पुराना स्थापित दल र नेताहरूका माध्यमबाट हुन्छ भन्ने कुराको विश्वास भएको भए म धरोधर्म राजनीतिको मैदानमा आउने थिएन। म आफ्नै बाटोमा रहन्थेँ, जहाँ तपाईँको दुःख सुख मेटेर पनि मैले तपाईँको माया विश्वास पाएको थिएँ। यति र योभन्दा धेरै माया मलाई टेलिभिजनमा हेर्दै पनि तपाईँले दिनुभएको हो, आफ्नै टिभीको सेटमा मलाई आशीर्वाद दिनुभएको हो। त्यो आशीर्वादले जोगिएर यहाँसम्म उभिने मान्छे बनेको हो। मलाई राम्रोसँग थाहा छ, मलाई हेक्का छ। हिजो दुःख पर्दा पनि सुख पर्दा पनि मैले सम्झिने तपाईँ र तपाईँले सम्झिने म भएर एकअर्काको दुःख सुखको साथी भएर बसेका थियौँ। यो जिन्दगी त्यत्तिकै बिताउनका लागि सकिने पनि थियो, तर देख्न सकिएन। मैले काम गर्ने कार्यालयको 1 किलोमिटर वरपर देशका प्रधानमन्त्रीको निवास थियो, देशका प्रधान न्यायाधीशको पनि निवास थियो, राष्ट्रपतिको निवास त्यही नजिकै थियो, सीआईबीको कार्यालय त्यही नजिकै थियो, सभामुखको कार्यालय त्यही नजिकै थियो। तर ती कुनै कार्यालयमा, ती कुनै घरमा, ती कुनै ढोकामा नेपाली जनताहरू दुःख पर्दा गएका थिएन। दुःख पर्दा ढकढक्याउने एउटा ढोका बन्न सफल भएको हुनाले त्यही आश, त्यही आड, त्यही भरोसा, त्यही भरमा मैले यो यात्रा तपाईँहरूको अनुरोधमा, तपाईँहरूको मायामा, तपाईँहरूको विश्वासमा, तपाईँहरूको आग्रहमा आँट गरेको हुँ। त्यो आँटलाई होनहार साथीहरूले साथ दिनुभयो, जसलाई सदनभन्दा पहिला, निर्वाचनभन्दा अगाडि तपाईँले कहिले देख्नु भएको थिएन। तर आज निर्वाचन पछाडि नेपालको गरिमामय सदनमा तपाईँले देख्नु भएको छ कि नेपाल आमाका एक एक सुपुत्र सुपुत्रीहरू त देशमा जिउँदै रहेछन् नि, तपाईँले देख्न पाउनु भएको छ। एउटा उदाहरण माननीय सुमनालाई भर्खरै तपाईँले देख्नुभयो। छन् यो देशमा यो देशको नीति बनाउन सक्ने, खबरदारी गर्न सक्ने, यो देशलाई हाँक्न सक्ने, विश्वले चिनेका जानेका मान्छेहरू यो देशमा अझै छन्। मैले भनेको धेरैले पत्याउनु भएन चुनावका बेलामा, किनकि थोरै समय थियो, आउन पाइनँ, यही अर्घाखाँची आउन पाइनँ। तर मैले बारम्बार भनेको थिएँ कि छन् है साथीहरू, मलाई याद पनि छ के भनेको थिएँ भनेर। मैले भनेको थिएँ, देशले चिनेका साथीहरू नहोलान्, तर देशलाई चिनेका साथीहरू सहित आएको छु है। देखिने चिनिएको अनुहार म होला, तर मभन्दा धेरै विद्वान, मभन्दा धेरै क्षमतावान इमान्दार साथीहरू पर्दा पछाडि छन्। जब पर्दा खुल्छ देशले देख्नेछ भनेर मैले भनेको थिएँ। आज 21 जना साथीहरूलाई देशले देखेको छ। आज म तपाईँलाई यहाँ अर्घाखाँचीमा उभिएर म भन्न चाहन्छु, देश बनाउनको निमित्त अरू के के चिज चाहिन्छ थाहा छैन, तर नीतिले नै देश बन्ने हो। नीतिको राजा राजनीति हो। राजनीतिलाई ठिक ट्र्याकमा नल्याइकन के पनि बन्दैन। त्यसैले त्यसका लागि होनहार क्षमतावान मान्छेलाई सदनमा लैजानुपर्छ, घन्टी बजाउनुपर्छ भनेर त्यस कारणले हामी भन्दै हिँडेका हौँ र त्यसको केही उदाहरण हामी दिइरहेका छौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यी मञ्चमा भाषण गर्ने म पहिलो नेता पनि होइन र म यो अन्तिम नेता हुनेवाला पनि छैन। आज यो चौरमा उपस्थित रहनुभएका जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मलाई थाहा छैन उहाँहरूले कतिले घन्टीलाई भोट हाल्नुभयो, कतिले घन्टीलाई एउटा समानुपातिकतिर यसो हालिदिउँ न त, आएका छन् गरौँ भनेर हाल्नुभयो, कतिले होइन जित्ने होइन के हाल्नु भोट खेर जान्छ भनेर हाल्नु भएन। माया त छ, गर्छन् कि जस्तो त छ, तर भोट खेर जान्छ, भोट नहालौँ भनेर धेरैले हाल्नु भएन। कतिलाई त होइन चितवनतिर रवि एउटाले जित्ने होला, यहाँ त के जित्लान् र भनेर पनि हाल्नु भएको होइन। तपाईँले हेर्नुहोस्, तपाईँको मनको कुरा मैले बुझेँ नि त, हो जस्तो लागेर हाँस उठ्यो नि तपाईँलाई मनमा नै। दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई एउटै कुरा बताउन चाहन्छु। जुन देशहरूको उदाहरण आज हामी दिन्छौँ र हाम्रा युवाहरू जुन देशमा श्रमका लागि जान परेको छ, ती देशहरू पनि हाम्रै जस्तो गरिब हुन्थे, अरितन्नम हुन्थे यदि त्यस देशका नागरिकले आफ्नो मत परिवर्तन नगरेको भए। हामीलाई त्यही पुरानो पार्टी पनि चाहिएको छ, अनि त्यही पुरानो पार्टी पनि नेता पनि चाहिएको छ, अनि भ्रष्टाचारको अन्त्य पनि हुनु परेको छ, सुशासन पनि चाहिएको छ, बाटोघाटो पनि बन्नु परेको छ, पर्यटक पनि चाहिएको छ, कृषकको हक पनि हित पनि चाहिएको छ। उनीहरूबाट हुँदैन भनेर एकपटक हो र पटक पटक प्रमाणित गरिदिइसके, तपाईँ किन अझै उनैलाई रोज्नुहुन्छ? म यो कुरा बुझ्नै सकिरहेको छैन। उनले भनिसके, उनले देखाइदिइसके, कोही सेटिङ मिलाउन नसकेर जेल गएका छैनन्, सेटिङ मिलाउन नजान्नेहरू कोही बचेको भए बेग्लै कुरा हो, तर छातीमा दम भएको, आँट भएको अनुसन्धान गर्ने मान्छे आएको दिन औलामा गन्ने नेता पनि बच्दैनन् यो देशमा। म तपाईँलाई ग्यारेन्टीका साथ भन्न चाहन्छु, यति मानिदिनुहोस्, यति कुरा मात्र मानिदिनुहोस् तपाईँले। एकपटक हामीले मत परिवर्तन गरेर हेरौँ, यसैभरि लहर ल्याइदिउँ। अर्को कोही पार्टी र नेता छ भने मलाई पनि लैजानुहोस्, त्यहीँ जाउँ, तर होइन भने घन्टीमा जाउँ। एकपटक हो जम्मा, एउटा आँट गरेपछि अर्को आँट गर्नु पर्दैन साथी हो। त्यही एउटा आँट गर्न किन डरायौँ हामी? बाउको पार्टी बाजेको पार्टी भनेर डरायौँ? बालाई धन्यवाद भन्ने दसैँमा ढोग्ने, टिका निधारभरि लाउने, तर बाले भनेको ठाउँमा भोट अब नहाल्ने, मिलेन बाले भनेको कुरा, बाको सम्मान गर्ने, इज्जत गर्ने, पूजा गर्ने, धुप बाल्ने, बत्ती बाल्ने, मिष्टान्न भोजन खुवाउने, बिहानदेखि बेलुकासम्म परिक्रमा गर्ने, तर नहाल्ने बाले भनेको बाजेले भनेको पार्टीमा एकपटक भोट, एकपटक नयाँ मान्छेलाई हेर्ने, एकपटक मात्र एकपटक हेर्ने र एकपटक त्यो उज्यालो देखाउने मन लिएर हामी अनेकौं षड्यन्त्र, अनेकौं मुद्दामा हामीलाई झेलेर पनि किन गाउँ गाउँ, सहर सहर, देश देश भौतारिएर घाँटीको नसा फुलाउँदै हिलो धुलो मैलो झरी हुरी केही नभनिकन किन हिँडेका छौँ? के हामी बौलाएका हौँ? हो, एउटा पागलपन चाहिँ हामीसँग छ कि यो देशलाई वर्षौंसम्म चुसेर राखेका मान्छेहरूलाई एकपटक निकालेर फालेपछि देश बन्छ। यो पागलपन बोकेर हामी हिँडेका छौँ। अरू हामीलाई केही चाहिएको छैन, अरू हामीलाई केही पनि चाहिएको छैन। यस बीचमा जति पटक भेट भए पनि, जति लामो भाषण गरे पनि, जति मान्छे आए पनि, जति ठुलो हुल जम्मा भए पनि, या दुईजना मात्र आए पनि हाम्रो कुरा यति हो। यहीँनिर तपाईँको र हाम्रो हिसाब मिलेको छैन। यो हिसाब नमिल्दाखेरि अर्घाखाँचीबाट मान्छे ताती लाग्यो। कुनै दिन अर्घाखाँचीमा यति मान्छे जम्मा गर्नका लागि सायद भारतमा गएर कार्यक्रम गर्नुपर्छ होला, अर्घाखाँचीमा मान्छे भेटिनेवाला छैन। यो दिन आउँदैछ, त्यो दिन आउनुभन्दा पहिला हामी सच्चिने कि नसच्चिने, हामीले बिराएको बाटोलाई एक ठाउँमा ल्याउने कि नल्याउने। धेरैलाई लाग्दो हो सजिलै पार्टी छोड्ने, त्यत्रो दुःख गरे पार्टी। मैले बारम्बार भनेको छु, पार्टी किन छोड्नु पर्यो तपाईँले? बस्नुहोस् त आफ्नै पार्टीमा।
मान्छे जेल गइसक्यो, अरू जान नपाएर सेटिङ गरेर बसेका छन्। किन छोड्नुहुन्छ त्यो पार्टी? नछोड्नुहोस्, अँगालो मारेर राख्नुहोस्। बेलुका सिरकको खोल पनि त्यही पार्टीको झन्डा ओढेर बस्नुहोस्, केही छैन। किन छोड्नु तपाईँले? छोड्नु पर्दैन। तर भोट चाहिँ त्यहाँ हाल्नु हुँदैन। भोट त ठ्याक्कै परिवर्तन गर्नुपर्छ, नत्र त कुनै सम्भावना छैन। पार्टी चाहिँ त्यही पार्टी किन भन्ने म तपाईँलाई भन्छु। त्यो पार्टी किन नछोड्ने भने त्यो त बीपीको पार्टी हो, पुष्पलालहरूको पार्टी हो। कुनै दिन हाम्रा पार्टीका जस्ता योग्य मान्छेहरू आएर राम्रो भयो भने तपाईँ हामी बिग्रियो भने त्यहीँ जाने हो। एउटै पार्टीमा झन्डा समातेर बस्ने होइन। रासोपा पार्टी मेरो हो भनेर जिन्दगीभरि झन्डा हाम्रो पार्टीको नि नटाँस्नुहोस्, उसको पार्टी पनि नटाँस्नुहोस्। शक्तिशाली जनता बन्नुहोस्, जसलाई मन लाग्छ त्यसलाई भोट दिने, जसले राम्रो उम्मेदवार उठाउँछ त्यसलाई ड्याम कि ड्याम भोट हाल्ने, अरूलाई बाहिर निकाल्ने, यति गर्ने आँट गर्न सक्दैनौँ हामी। यो देशको जनतासँग त्यति छाती छैन भने एउटा नेता फेर्न नसक्ने छाती बोकेर देश विकास चाहियो? छैन, हुँदैन, सकिन्न। आज त हामी आँट गरेर आएका छौँ। संसारका जुनसुकै देशमा भने जस्तो जागिर खान सक्ने मान्छेहरूलाई कसरी राजनीतिमा ल्याइयो होला, तपाईँ आफै सोच्नुहोला। तर यो देशमा पटक पटक रवि लामिछानेहरू, स्वर्णिमहरू, सुमनाहरू, डिपीहरू, शिशिर खनालहरू, तोसिमाहरू, सोभिताहरू यसै गरी आँट गरेर आउँछन् कि आउँदैनन् म भन्न सक्दिनँ। अहिले आँट गरेर आएका छन्। यही मौका छोपौँ, यही पटक अब आउने निर्वाचनसम्ममा मन दह्रो बनाएर राखौँ र देश परिवर्तनको यो यात्रामा मत परिवर्तनको बाटो लिएर परिवर्तन गरौँ। म यही भन्न बारम्बार आइरहनेछु। मेरो कुरा योभन्दा फरक हुँदैन। हिजो पनि थिएन, आज पनि छैन। जतिसुकै लान्छना लागोस् न, जतिसुकै आरोप लगाओस् न, प्रमाणित गर्न सकियोस् न, हिलो छाप्दैमा हुन्छ र? कसैले हिलो छ्याप्दैमा त्यही हिलो देखेर यो डराउँछ कि भाग्छ कि भनेर सोच्नु भएको छ होला। म त्यो कुखुराको जस्तो मुटु लिएर राजनीतिमा आएको होइन, सिंहको मुटु लिएर आएको छु। होसियार हुनुहोला। बाटो बाटोमा हिँड्दा वृद्ध बाबाले आफ्ना छोराछोरीलाई दिएको आशिष यो टाउकोमा दिएका छन्, नभुल्नु होला। म कुनै दिन त्यसको बन्दगी राख्ने छैन, त्यसलाई बेचेर खाने छैन। इमान बोकेर हिँडेको मान्छे हुँ। त्यही इमानको बलमा देशको राजनीति परिवर्तन गरेर यो ट्र्याकमा ल्याएर परिवर्तनको जबरजस्त बाटोमा मुलुकलाई हिँडाएर छोड्ने आँट र संकल्प सहित आएको हुँ। कसैसँग डराएर शिर झुकाएर हिँड्दैन। हो, सम्मानमा म भैँसम्म निहुरन सक्छु, शिर झुकाउन म तयार छैन दाजुभाइ दिदीबहिनीहरू। त्यसकारणले यो बाटोमा तपाईँको साथ, तपाईँहरूको साथ नभइकन हामी केही पनि गर्न सक्दैनौँ। ताली दुई हातले बज्छ, एक हातले बज्दैन। एक हात हामीले उठायौँ, अब अर्को हात तपाईँले उठाएर ताली बजाउनुपर्छ। यही भन्नका लागि म फेरि पनि अर्घाखाँची आउनेछु। म अर्घाखाँचीको बयान गरेर समय खर्च गर्न चाहन्न। अर्घाखाँचीको बयान धेरैले गरे यो मञ्चमा उभिएर, वाह यो अर्घाखाँचीमा यो छ यसो छ, धेरैले गरे। म यति भन्न चाहन्छु कि यो अर्घाखाँचीलाई न्याय गर्ने, यहाँका सम्भावनाहरूबारे अध्ययन गर्ने र यो अपार सम्भावनालाई सदुपयोग गरेर यहाँ रोजगारी सृजना गर्न सक्ने सपुत अर्घाखाँचीले जन्माएको दिन म अर्घाखाँचीलाई सम्मान गर्नको लागि फेरि पनि आउला र मलाई विश्वास छ, मलाई विश्वास छ यो जङ्गबहादुर जन्माउने माटो हो। यो माटोले जङ्गबहादुर जन्माएको छ अर्घाखाँचीमा, कि अर्को जङ्गबहादुर जन्माउने बेला भएन? भएको छ भने जाग्नु होला। हाम्रो माटोमा जङ्गबहादुर जन्मिएको छ भनेर गर्व गर्ने होइन। हाम्रो माटोले फेरि पनि जङ्गबहादुर जन्मायो, आँट र साहसका हिसाबले जन्मायो भन्ने आँट र साहस हामीले अब गर्न जरुरी छ। त्यसैले आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँको धार्मिक स्थलहरू, यहाँका पर्यटकीय स्थलहरू, यहाँको कृषि उत्पादन हाम्रा सम्भावनाका बाटाहरू हुन्। तर राजनीतिले ती सबै सम्भावनाको बाटोलाई रोकिदिएको छ। त्यो बाटो खोल्ने काम तपाईँ हामीले गर्नुपर्नेछ। त्यसका लागि अरू कुनै उपाय नै छैन। राम्रा मान्छेलाई राजनीतिमा लिएर जाने। अब राम्रा मान्छे के काठमाडौँबाट आउलान् त, कि राम्रा मान्छे विदेशबाट आउँछन्? कोही आउनु पर्दैन। आज सदनमा यो देशका होनहार युवाहरू, जिन्दगीभरि राजनीति गरेका ज्येष्ठ नागरिक नेताहरूलाई आछु आछु पारिरहेका छन् नि, पानी पियाइरहेका छन् नि, पसिना छुट्ने बनाइरहेका छन् नि। त्यो क्षमता भएका मान्छे आज यही हुलमा छ, यही छ अर्घाखाँची बनाउने नेता, यही हुलमा छ। बाटा आँट गर्नुहोस्, साहस गर्नुहोस्, सक्छ अर्घाखाँचीले गर्न। त्यसैले यही अभियान बोकेर हामी गाउँ सहर जगाउने बाटोमा हिँडेका छौँ। मैले अघि भने जस्तै यो बाटो सजिलो छैन र सजिलो बाटो खोज्नका लागि हिँडेको पनि होइन। जतिसुकै गाह्रो होस्, दुईवटा कार्यकाल काम गर्ने पार्टीको विधान छ।
दुईवटा कार्यकालभित्र देशको नम्बर 1 पार्टी बनाउने, पार्टी पनि नम्बर 1 बनाउने, देश पनि नम्बर 1 बनाउने अठोट बोकेर हिँडेको छु। रियाल सुँगान चियाउने चुहाउने गरेर राजनीति गर्ने लोभ पनि छैन, लालच पनि छैन। राजनीति छोडेको दिन देशले दिने कुनै सेवा सुविधा एक पैसा पनि चाहिँदैन, भएको पनि देशलाई सुम्पिएर जाने विचार गरेको छु। दुई पैसा कमाएर खाउँला, परिवारलाई लाभ दिउँला भन्ने लोभमा लागेको भए यो कठिन बाटोमा हिँड्न जरुरी थिएन। मैले त्यो भनिरहनु पर्दैन, तर म त्यसलाई भजाएर खाने मान्छेको रूपमा चित्रित हुन पनि चाहन्न। योग्य मान्छेहरूलाई लिएर जाउँ, वडादेखि केन्द्रसम्म एक से एक मान्छेहरूलाई लिएर गयो भने आज वडामा भएका भ्रष्टाचार रोक्नको निमित्त एउटा योग्य इमान्दार मान्छे भयो भने सक्छ, नत्र के हुन्छ? मैले भन्नै पर्दैन। उपभोक्ता समितिहरूमा के हुन्छ? 20 लाखको योजना हुन्छ, 5-7 लाख 10 लाखमा कार्यक्रम सकिन्छ, 20 लाख के हुन्छ? बाँडेर जान्छ। त्यो कसको पैसा हो? तपाईँको र मेरो पैसा हो। आज अस्पतालमा डाक्टर छैन नि, औषधिहरू छैनन् नि, विद्यालय राम्रो छैनन् नि, किनकि देशमा बजेट छैन भनिएको छ। बजेट छ, कसैको भुँडीमा गएको बजेट भुँडीभित्र हात हालेर निकाल्न सक्ने आँट र साहस भएको मान्छे लिएर जाउँ, निस्कन्छ त्यो। त्यसको भुँडीभित्र हाम्रो विद्यालयको छानो निस्कन्छ, विद्यार्थीको खाना निस्कन्छ, विद्यार्थीको किताब निस्कन्छ, अस्पतालमा हराएको डाक्टर नर्स सबै निस्कन्छ, मेसिन खाएको पनि निस्कन्छ, सबै चिज निस्कन्छ। तर आँट गर्नुपर्छ, डराउनुहुन्न। किन डराउने हामी? के होला? हद से हद के होला? ज्यान जाला, तयार, हामी तयार। एकपटक यो देशका लागि जे पर्छ त्यही भोग्न तयार भएर हिँडेका हौँ। तपाईँहरू मात्र आँट गर्नुहोस्, तपाईँले केही गर्न पर्दैन। अबको पुस्तामा नेताले दुःख गर्ने हो, जनताले दुःख गर्ने होइन। हामी चाह्यौँ भने हामी पनि आन्दोलन सुरु गरौँ भनेर भन्न सकौँला। सम्भवतः हामीलाई माया गर्ने र हामीलाई विश्वास गर्ने तपाईँहरू त्यो आन्दोलनमा होमिनु पनि हुन्छ होला। तर जनताको टाउको फोडेर, रेलिङ भत्काएर, जनतालाई गोली ठोकेर, आम नागरिकलाई दुःख दिएर, सास्ती दिएर, कैयौँलाई विधवा बनाएर, काख रित्याएर, टुरो बनाएर गर्ने आन्दोलनमा रासोपालाई विश्वास छैन। हामी मतपत्रमा विश्वास गर्छौँ। झ्याप्प हान्ने मतले परिवर्तन हुन सक्छ, भाग्य हामीलाई विश्वास छ। हामी तपाईँलाई दुःख दिन चाहन्नौँ, बरु हामी हिँड्छौँ आफै। अस्ति भर्खरै आफ्नै नेतृत्वमा 113 किलोमिटर हिँडेकै हो। 21वटा आयोजनाहरूमा भोलिबाट खबरदारी हुँदैछ। किन बनेन? हामीले कर तिरेका छौँ, हामीले नागरिकको रूपमा के काम गरेका छैनौँ? पहिला पहिलामा कर तिरेका छौँ, सास फेरेको पनि कर तिर्नुपर्ने जस्तो अवस्था सिर्जना भएको छ। किन हाम्रा बाटाहरू बन्दैनन्? किन खानेपानीको आयोजनाहरू बन्दैन? किन पुल करेसाहरू बन्दैनन्? किन सिँचाइको आयोजना बन्द गर्दैन? अब प्रश्न गर्ने होइन, अब समाधान खोज्ने हो हामीले। त्यसकारणले हामी जनतालाई दुःख दिने होइन, दुःख नेताले गर्ने हो, सुख जनताले भोग्ने हो। अब उल्टो बाटो हिँड्न बन्द गरेर सुल्टो बाटो हिँड्न सुरु गरेका छौँ। भोलिबाट 21वटा आयोजनामा हामी यात्रा सुरु गर्दैछौँ, दबाब यात्रा सुरु गर्दैछौँ। र अरूले जस्तो त्यो दबाब यात्रा हिँड्यो सकियो होइन। रासोपाले गर्ने दबाब यात्रामा त्यो दबाब यात्रा सम्पन्न गरेपछि सरकारलाई ज्ञापन पत्र होइन, सरकारलाई समाधान पत्र हामी दिन्छौँ। कहाँ समस्या पर्यो, कसरी समाधान गर्ने, हेर्नुहोस् यसरी गर्ने भनेर। किनकि रासोपामा विज्ञ साथीहरू समावेश हुनुभएको छ, केही अगाडि देखिनु भएको छ, धेरै पछाडि पार्टीको पछाडि पंक्तिमा बसेर काम गरिरहनु भएको छ। 84मा ती सबै अनुहार देशलाई देखाउनेछौँ र थाहा पाउनेछ देशले कि वाह कस्ता नेताहरू लिएर आउँदै रहेछ रासोपा भन्ने कुरा 84मा देख्नेछन् या त्योभन्दा अगाडि चुनाव भएछ भने पनि देख्नेछन्। त्यसैले अब हामी दबाब जनतालाई दुःख दिएर होइन, नेताले काम गरेर त्यो दबाबको एउटा सृजना गर्ने बाटोमा हिँडिरहेका छौँ र हामी त्यसलाई सम्पन्न गर्नको निमित्त लागि परेका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई राम्रोसँग थाहा छ यतिखेर यो अर्घाखाँची जनप्रतिनिधि विहीन भएको छ। तपाईँले निर्वाचित गर्नुभएको जनप्रतिनिधि अहिले जेल जीवन बिताइरहनु भएको छ, मलाई राम्रोसँग थाहा छ। र तपाईँलाई लागेको होला हाम्रा मुद्दा कसले उठाउँछ, हाम्रा बारेमा कसले बोल्छ। म तपाईँलाई स्पष्ट रूपमा बताउन चाहन्छु, मतदान तपाईँको अधिकार थियो, हाम्रा उम्मेदवार हिजो पनि यही थिए, तर हामीले बुझाउन, हामीले चिनाउन समय पाएनौँ र तपाईँले आफूलाई लागेको मान्छेलाई भोट हाल्नुभयो। म तपाईँले भोट हालेको, तपाईँले चुनेको जनप्रतिनिधिको यहाँ मानमर्दन गर्न, अपमान गर्न, खियाउन हियाउन उपस्थित भएको होइन। तपाईँले गर्नुभएको मत हो, जनताले हालेको मत हो। तर हिजो मत खेर जान्छ कि भनेर मत नहालेको रासोपा र घन्टी अर्घाखाँचीका लागि खडा भएको छ। जे परे पनि हामीलाई भन्नुहोला, हामी तयार छौँ। त्यो भोटको लोभले, भोलिको लोभले होइन, आजको आवश्यकताले हो। यहाँका मुद्दाहरू सदनमा उठाउनु पर्दा रासोपालाई सम्झिनु होला, रासोपाका साथीहरू तयार छन्। यहाँ कुनै दबाब यात्रा गर्नुपर्दा, यहाँ भ्रष्टाचार विरुद्ध आन्दोलन गर्नुपर्दा, कुनै पनि काम गर्नु पर्दाखेरि हामी तपाईँहरूको साथमा साथ दिनको लागि तयार छौँ। त्यसकारणले जनप्रतिनिधि विहीन भएको होइन कि जनप्रतिनिधि हामीसँगै छन्, मात्र हिजो हामीले भोट नहालेको, थोरै मात्र भोट हालेको भन्ने सम्झिनु भयो भने यति सम्झिनु होला कि हिजो हामीले बिउ त रोपेका थियौँ नि भन्नु होला नि। तपाईँले राम्रो बिउ रोप्नु भएको छ अर्घाखाँचीमा, त्यसैले त्यो बिउका माध्यमबाट तपाईँ हामीलाई सम्झन सक्नुहुनेछ। यहाँका मुद्दाहरूमा काम गर्नका लागि हामी तयार छौँ। हुन त संसारले, सहरका मान्छेहरूले, यहाँ विशेष गरी अर्घाखाँचीका मान्छेहरूले भोगेको समस्या सामान्य रूपमा हेरेका होलान्। बाँदर र बँदेलबाट तपाईँले भोग्नुभएको समस्यालाई धेरैले नजरअन्दाज गरेका छन्। के होला र, त्यस्तो पनि होला र भनेर धेरैले भनेका छन्। तर बाँदर र बँदेल र विशेष गरेर बाँदरको आतंकले गर्दा यहाँ प्रत्येक दिन जस्तो मानिसहरू ठाउँ छोड्नुपर्ने, घर छोड्नुपर्ने अवस्था सृजना भएको कुरालाई बुझेर, हामीले बुझेर मात्र होइन, लगभग 7-8 महिनादेखि निरन्तर काम गरिरहेका छौँ, जसलाई केही बेर अगाडि यहाँ हाम्रा पूर्ववक्ता साथीले प्रस्तुत पनि गर्नुभएको छ। हामी त्यसका लागि काम गरिरहेका छौँ। नआत्तिनु होला, तपाईँको समस्या हाम्रो समस्या हो। त्यसलाई निराकरण गर्नको निमित्त स्वदेश तथा विदेशमा भएका विज्ञहरूसँगको निरन्तर छलफल र संवादमा हामी समाधानको नजिक पुगेका छौँ। हामी त्यो समाधानका लागि पहल गर्नका लागि काम गरिरहेका छौँ। जबसम्म नतिजा आउँदैन, नतिजा नआउँदै त्यसको चर्चा गरेर त्यति फाइदा हुँदैन होला। तर हामीले देखेका छौँ, खाँदा खाँदैको भात छोडेर भाग्नुपर्ने अवस्था, तपाईँको अवस्था, बालीडाली खेर गएको अवस्था, मकै लगायतका बालीहरू नष्ट भएको अवस्था र तपाईँको जनजीवन अत्यन्त कष्टप्रद भएको अवस्था हामीले राम्रोसँग बुझेका छौँ।
यत्रो ठाउँ छोडिदिनु, म यहाँबाट बाहिर।
यहाँको समस्या मूलभूत रूपमा आज यो देखिएको छ। त्यो मात्र होइन, विगत 40 वर्षदेखि बन्न नसकेको बाटोको कुराकानी गर्नुहुन्छ कि, कृषकहरूका समस्याको कुराकानी गर्नुहुन्छ कि, सोपा देउराली जस्तो धार्मिक स्थल भएर पनि हामीले पर्यटन विकास गर्न नसकेको कुरा हुन्छ कि, आगा भगवतीको मन्दिर जस्तो पावन क्षेत्र हामीसँग भएर पनि हामीले त्यो धार्मिक पर्यटन विकास गर्न नसकेको कुरा हुन्छ कि, यी सबै कुराहरूमा रासोपाले काम गरिरहेको छ। र अर्को पटक रासोपाले उठाउने उम्मेदवारले यी सबै कुराको समाधान के हो भन्ने कुरा नबताइकन लहरको भरमा, घन्टी बजाएको भरमा भोट दिनु पर्दैन। ढुक्क हुनुहोस्। आफ्नो योजना बताउने, त्यो योजना कसरी काम गर्ने भन्ने कुरा नबताउने उम्मेदवारलाई पार्टीका भरमा रविको अनुहार हेरेर, घन्टीको अनुहार हेरेर भोट हाल्नुपर्ने राजनीति चल्दैन। अब उम्मेदवारले प्रमाणित गर्नुपर्छ कि म अर्घाखाँचीको मान्छे हुँ भनेर। अर्घाखाँचीमा जन्मिनुको प्रमाणपत्र बोकेर म अर्घाखाँचीको छोरो भनेर हुँदैन। अर्घाखाँचीको विकासका लागि म के गर्न सक्छु, म कसरी गर्न सक्छु, मेरो योजना के हो र मैले चुनाएको योजनालाई पुरा गर्ने मेरो स्रोत साधन क्षमता के हो, त्यो प्रमाणित नगरिकन खुरुक्क गएर भनेका भरमा भोट हाल्ने दिनको अन्त्य हुनुपर्छ, चाहे हामीलाई होस् चाहे अर्कालाई होस्। अनि मात्र अर्घाखाँची परिवर्तन हुन्छ, नत्र परिवर्तन हुन सक्दैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यसभन्दा अगाडि राखिएको कार्यक्रममा मैले चाहेर पनि आउन सकिनँ, म त्यसका लागि क्षमा चाहन्छु। आज पनि कयौँ साथीहरूलाई आउँदैन कि क्या हो भन्ने पनि लागेको रहेछ। संयोग पनि कस्तो, भर्खरै 1.5 वर्ष आए, 1.5 वर्ष अगाडि जन्मिएको घन्टी बजाउँदै आएको दलसँग यति धेरै किन तर्सेको होलान्? बाँकी दलका अनेक भातृ सङ्गठनहरूले आजै कार्यक्रम राखेका छन् सबै। कस्तो साइड जुरेछ आज, कुन चाहिँ पण्डितले हेर्नुभएछ कुनै साइड, उपभोक्ता समितिको मिटिङ पनि आजै, पिकनिक पनि आजै, मेला पनि आजै, भेला पनि आजै। होइन, हामीले त घन्टी मात्र बजाए जस्तो लागेको थियो, अरू पार्टीका साथीहरूको मनमा त ढ्याङ्ग्रै बज्यो कि क्या हो? ढ्याङ्ग्रो बजेको हो भने खुच्चिङ बज्नुपर्छ। अब ढ्याङ्ग्रो बज्नु पनि पर्छ, घन्टी त अझ बज्छ, मजाले बज्छ। र म यहाँहरूलाई एउटै कुरा मात्र निवेदन गर्न चाहन्छु, जसरी आज मैले आफ्ना कुराहरू बताएँ, त्यसै गरी यही मञ्चमा अर्को ब्यानरमा अर्को नेताको योभन्दा चर्को, योभन्दा तातो भाषण यहाँहरूले सुन्नुहुनेछ। तपाईँका क्रान्ति नै हुन् जसले जिन्दगीभरि यस्ता भाषण कति सुने कति सुने, तपाईँ यही साक्षी हुनुहुन्छ। अब पनि फेरि पनि सायद हामीले आज बोलेका कुराहरू, हामीले भनेका कुराहरू र हामीलाई पनि यिनीहरू पनि यस्तै हुन् भन्ने आक्षेप सहितका भाषण कुनै पनि दिन यो मञ्चमा कोही पनि आएर फेरि पनि गर्नेछन्। त्यतिखेर तपाईँले विवेकको प्रयोग गर्नुहोला। आउनुहुन्छ, सुन्नुहुन्छ, बुझ्नु के हुन्छ त्यो कुराले अब प्रभाव पार्नेछ। आज यो ठाउँमा मानिसहरू किन छोडेर गएका छन्? आज अथाह सम्भावना भएको यो ठाउँ किन नारामा मात्र सीमित भएको छ? र विगत 30-40 वर्षसम्म हामीलाई कसले शासन गर्यो? हामीले हरेक निर्वाचनमा कसलाई निर्वाचित गराएर पठायौँ? यति कुराको हिसाब हर कोहीले गर्छ। यदि तपाईँले हिसाब गर्न सक्नु भएन भने घरमा दोस्रो पुस्ता तयार भएको होला। हुर्कँदै गरेको दोस्रो पुस्तालाई एकपटक सोध्नु होला तपाईँले, अब ए बाबु, ए बाबु, ए नानी, यसपटक अब कसलाई पत्याउने होला, कुन पार्टीलाई हेर्ने होला, कुन नेतालाई सुन्ने होला, एकपटक तपाईँले सोध्नु होला। र हुर्कँदै गरेको पुस्ताले पनि होइन बुवा, तपाईँले भोट हालेको पार्टी, तपाईँले भोट हालेको, तपाईँले जमानादेखि साथ दिएको पार्टी, तपाईँले जिन्दाबाद भनेको नेतै चाहिन्छ भनेछन् भने मेरो भन्नु केही पनि छैन, म तपाईँलाई केही पनि भन्दिनँ। तर त्यो आउँदै गरेको पुस्तालाई तपाईँले किन पनि सोध्नुपर्छ भने यो देश तपाईँलाई भन्दा बढी उसलाई चाहिन्छ। के उसलाई पनि अब झोलीतुम्बो बोकाएर बाबु यहाँ जागिर पाइन सकिँदैन, म बिरामी पर्छु, उपचार गर्नु पर्यो भने पैसा चाहिन्छ, यहाँ केही पनि सम्भावना छैन, त्यसैले त विदेश जा भनेर उसलाई पनि विदेश पठाउनलाई टिकाटालो गर्ने हो विचार भने जे चलेको छ ठिकै छ, होइन राजनीतिमा अब हस्तक्षेप गर्नुपर्छ, इमान्दार मान्छे ल्याउनुपर्छ। हाम्रो पालिका वडामा कति बजेट आउँछ, त्यो बजेट कहाँ खर्च हुन्छ, हाम्रो शिक्षामा कति छ, स्वास्थ्यमा कति छ, पूर्वाधारमा कति छ, यस्ता कुराहरूलाई हामीले हिसाब गर्न सक्यौँ र प्रश्न राम्रोसँग गर्न सक्यौँ भने हाम्रो भविष्य सुनिश्चित छ, हाम्रै हातमा छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज मैले भनेका कुरा तपाईँले नबुझेको कुरा हुँदै होइन। मैले बुझ्दै नबुझेको अचम्मको कुरो ल्यायो केटोले त भनेर तपाईँले गम्नुपर्ने केही पनि कुरा भने होइन। मैले यो अलि ठुलो स्वरले भने होला, बेग्लै कुरा हो, तर तपाईँलाई राम्रोसँग थाहा भएको कुरा मात्र मैले सम्झाएको हुँ। आज यो औषधि हो, म बारम्बार हरेक भाषणमा भन्दै आएको छु, मत परिवर्तन नगरिकन भाग्य परिवर्तन हुनेवाला छैन। औषधि यही एउटा हो, अर्को औषधि छैन। आज औषधिको पहिलो डोज अरू ठाउँमा दिए जस्तै अर्घाखाँचीमा यो डोज दिएर आएको छु। यो औषधिले 84 सम्म काम गर्छ भन्ने छ मलाई। तर औषधि दिए पनि के गर्नु, अर्को नेता आएर त्यो औषधि खोसेर लैजाला, यसो मेला पाँच जाँदा त्यो औषधि फ्याट्टै खसाल्नु होला, फेरि कहाँ कता हराउनु होला, कसैले चोरेर लग्देला। जतन गरेर राख्नुभयो भने यो औषधिले 84 सम्म काम गर्छ, जतन गर्नु भएन भने यो औषधि हराउन सक्छ। औषधि हरायो कि क्या हो बाबु, औषधिले त असर गर्न छोड्यो भन्नुभयो भने फेरि अर्घाखाँची आउँछु, औषधिको अर्को डोज फेरि दिएर जान्छु। तर औषधि निल्छ, औषधि निल्दिनँ भन्नुभयो भने त मेरो केही लाग्दैन। अब औषधि निल्न खोज्यो, यतातिर रुखले अड्काउला, यतातिर सूर्यले छेक्ला, यताबाट हँसिया तेर्को पर्छ, यताबाट हथौडा तेर्सो पर्ला, घाँटीबाट ननिल्ला, त्यो चाहिँ तपाईँले विचार गर्नुपर्छ। औषधि चाहिँ यही हो, यो बाहेक अर्को औषधि छैन। होइन यो बाहेक अर्को औषधि छ बाबु, यो होइन, तिमीले दिए औषधि काम लाग्दैन भने के औषधि छ मलाई दिनुहोस्, म खान्छु, म खान्छु, आफ्नो पार्टीका सबै साथीलाई त्यही औषधि खुवाउँछु। तर यो देश परिवर्तन गर्ने हो भने, मुलुकका समस्या समाधान गर्ने हो भने, सही मान्छेलाई नेतृत्वमा लिएर जाने हो भने, भ्रष्टाचार रहित समाज बनाउने हो भने, सुशासन कायम गर्ने हो भने, यो देशमा आजसम्म भ्रष्टाचार गरेर लुटेका हरेकको सम्पत्ति देशमा विदेशमा आफन्तका नाममा जहाँ राखेका छन् सबैलाई थुतेर राष्ट्रियकरण गर्ने हो भने घन्टी बजाउने। अब अर्को विकल्प छैन। अर्को विकल्प भयो भन्नुहोस्, म तयार। कुरा यति नै हो। अघि मैले भने जस्तै अब तपाईँहरूले हामीले मन दह्रो गरे जस्तै तपाईँहरूले मन दह्रो गर्नुपर्नेछ। र गत निर्वाचनमा तपाईँहरूले हामीलाई आशा र भरोसा दिनुभएको हो। एकैपटक चौथो दल बन्नका लागि जुन भोट तपाईँहरूले दिएर पठाउनु भयो, त्यसका पछाडि सञ्चारकर्मीका रूपमा तपाईँहरूको सेवा गरेको अनुभव बोकेर तपाईँहरूले नै हौसला दिनुभएका कारणले हामी यो यात्रामा होमिएका हौँ। यो यात्रामा होमिएको दिनदेखि आजसम्म अनेकौं दुःख पाएको छु, देख्नुभएको छ।
एउटा मान्छेको जिन्दगीमा एउटा दुःख उसलाई पुक्लुकै ढाल्न पर्याप्त हुन्छ, तर हामी दुःख, पीडा, समस्याहरूको चाङ बोकेर हिँडेका छौँ। कुनै चिन्ता छैन, हामी तयार छौँ। निर्वाचनका बेलामा राज्य लागेको होइन ल हराउनको लागि, हामी तयार भयौँ, सामना गऱ्यौँ, किनकि जनता तयार थिए। जुन देशमा जनता तयार हुन्छ, जनतालाई हराउने शक्ति आजसम्म संसारमा जन्मिएको छैन। हाम्रो शक्ति तपाईँहरू हो। तपाईँहरूकै बलमा म यति बोलिरहेको छु, तपाईँहरूकै आशामा बोलिरहेको छु। तपाईँले हात छोड्नुभयो, तपाईँले साथ छोड्नुभयो, यो आवाज दबिएर जानेछ। तर जबसम्म तपाईँको हात रहन्छ, जबसम्म तपाईँको आशीर्वाद रहन्छ, जबसम्म तपाईँले हात दिनुहुन्छ, जबसम्म तपाईँले होस्टेमा हैँसे गर्नुहुन्छ, जबसम्म तपाईँले अघि बढ हामी छौँ भन्नुहुन्छ, जबसम्म तपाईँले जिन्दाबाद भन्नुहुन्छ, यो देश जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, भ्रष्ट नेताहरू मुर्दाबाद। हामी यो भन्न कहीँ कतै डराउँदैनौँ। देशका भयभरका प्रधानमन्त्री लाइन लागेर हेलिकप्टर चढेर मलाई चुनाव हराउने हो भने मन्त्री बनाइदिन्छु भन्दै हिँडेका थिए। तिनले मन्त्री बनाइदिन्छु त भने, तर देश बनाइदिन्छु भनेको भए चुनाव जित्थे, हार्दैन थिए। उनीहरूले मन्त्री बनाउनका लागि हिँडे, मन्त्रीको अफर बाँड्दै हिँडे। हामी जनतालाई स्वास्थ्य दिन्छौँ, शिक्षा दिन्छौँ, खानेपानी दिन्छौँ भनेर जनताको आवश्यकताहरूलाई मूल मुद्दा बनाएर हिँड्यौँ। यति फरक छ। सत्य र असत्यको लडाईँमा सत्यले बाहेक असत्यले कहिले पनि जित्दैन। असत्यको साथ जब छोडिन्छ तब मुलुक सत्यको बाटोमा लाग्छ। यही विश्वास बोकेर, यही आँट र भरोसा बोकेर शिर ठाडो पारेर अर्घाखाँची आएको छु। अर्घाखाँचीले कहिल्यै नभुल्ने माया दिएर गएको छ। यो मायालाई जोगाएर राख्नेछु। तपाईँको र यो मेरो माया, तपाईँको र रासोपाको यो मायामा भाँजो हाल्नका लागि यो 4 वर्ष अनेकौं कोसिसहरू हुनेछन्। हाम्रो तर्फबाट यो मायालाई जोगाउनको निमित्त ज्यान दिन हामी तयार हुनेछौँ। आफ्नो तर्फबाट गर्नुपर्ने हरेक चिज गर्नका लागि हामी तयार हुनेछौँ। मात्र तपाईँले माया गरेको यो पार्टी र यस नेतालाई 4 वर्ष आफ्नो मनमा राख्नुहोला। 4 वर्षपछि या जहिले चुनाव हुन्छ, हुन त यो भ्रष्ट व्यथितिको चाङ बोकेको सरकारलाई 4 वर्ष झेल्ने कि नझेल्ने त्यो बेग्लै कुरा हो, त्यो कुरा बेग्लै गरौँला। यो 4 वर्ष यिनीहरूलाई बोक्ने कि नबोक्ने त्यो कुरा बेग्लै गरौँला, आज नगरौँ, गर्नु पर्यो भने गरौँला। तर त्यो 4 वर्ष पछाडि या जहिले चुनाव हुन्छ त्यतिखेर मात्र एकपटक तपाईँले हामीलाई बहुमत दिएर पठाउनु भयो र बहुमत दिएर पनि हामीले काम गर्न सकेनौँ भने अन्य पार्टीको जस्तो र्याल सुवान चुहाउने गरी राजनीति गर्दैनौँ। भएभरका सबै जायजता बुझाएर हामी छोड्न तयार छौँ। एउटा मौका चाहिँ रासोपालाई चाहिन्छ, मात्र एउटा मौका, जस्ट वान चान्स, एउटा मौका मात्र हामीलाई दिनुहोला, बहुमत सहितको मौका दिनुहोला। अघिल्लो चुनावमा जस्तो आधी तिमीहरूलाई आधी तिनीहरूलाई भनेर नगर्नुहोला कि हामीलाई आधी भ्रष्टाचार मात्र अन्त्य भए पुग्छ र आधी भ्रष्टाचार चाहिँ बाँकी नै राख्छौँ, आधी चाहिँ खतम गर्छौँ, ल आधी तिमीहरू लैजाऊ भनेर अब हुन्न। भ्रष्टाचार फाल्ने भए पुरै फाल्ने, घन्टी बजाउने भए पुरै बजाउने, ट्याङ ड्याङ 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 बजाउने, टिङ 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 बजाउने होइन। बजाउने हो भने बजाउने, नबजाउने भए नबजाउने। कि भन्नुहोस् तिनै ठिक छन्, त्यही हाल्ने हो भन्नुहोस्, होइन तिमीहरू ठिक छौ भने तिमीहरू ठिक छौ भन्नुहोस्। त्यसलाई एउटा भोट, यसलाई एउटा भोट अब हुँदैन। मन दह्रो पार्नु होला। यो औषधि आज सयौँ हजारौँ हुनुहुन्छ होला, हुन त यो पनि एउटा ठुलो पिर भएको छ। तपाईँ यति धेरै सङ्ख्यामा आइदिनु भयो कि अब कतिको मन पोल्ने हो कतिको पेट पोल्ने हो अब थाहा छैन। तिनको औषधि हामी गर्दै गरौँला, हामी कहाँ धेरै डाक्टरहरू छन्, चिन्ता नगर्नुहोस्, केही चिन्ता गर्नु पर्दैन। कुरा तपाईँको र हाम्रो हो। अब यो टेकिएको खुट्टालाई दह्रोसँगले यहाँहरूले राख्नुपर्नेछ। आउने निर्वाचनमा तपाईँहरूले मतपत्रबाट परिवर्तन गर्नुपर्नेछ। अन्त्यमा एउटा कुरा भनेर म बिदा हुन्छु। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो महायात्रामा कयौँ मोडहरू आउनेछन्, कयौँ घुम्तीहरू आउनेछन्, कयौँ अप्ठ्यारा बाटाहरू आउनेछन् र यहाँहरूले हेर्दा हेर्दै तपाईँहरूलाई कयौँ भ्रम छर्ने कोसिस हुनेछ र कुनै बिन्दुमा गएर तपाईँलाई लाग्न पनि सक्ला कि यिनीहरू पनि त्यस्तै रहेछन्, हेर हामीले कत्रो आश गरेको मान्छे पनि त्यस्तै रहेछ, यसले पनि त्यसै गर्दो रहेछ। बारम्बार भनिरहेको समाचार हेर्दा, हेडलाइन हेर्दा हो कि क्या हो, हो कि क्या हो, हो कि क्या हो, हो कि क्या हो भन्ने तपाईँलाई महसुस गराउने कोसिस हुनेछ। म आफ्नो छाती चिरेर देखाउन सक्दिनँ, त्यस्तो कुनै प्रविधि 4 वर्षभित्र आएछ भने चिरेर देखाउला, तर त्यो सम्भव छैन।
आज त यो चौरमा सयौं हजारौंको संख्यामा हुनुहुन्छ। अधिकांश रवि दाई हाई हाईको नारा सुनेको छु, तर कुनै दिन एकजना मात्र मान्छे बाँकी रहेछन् भने पनि तिनै एकजनाको प्रेरणा लिएर त्यो बिउ सम्झिएर इमानको बाटोमा हिँडिरहनेछु। तपाईँलाई गाडेको बाचा र कसम म कुनै हालतमा बिर्सिने छैन। म त्यति आडमा पनि यो यात्रालाई टुङ्गोमा पुर्याएर छोड्ने अठोटका साथ यो बाटोमा हिँडेको छु। प्रत्येक दिन गाली, आरोप प्रत्यारोप, हिलो सहेर हिँड्न सजिलो छैन, तर एकपटक यो देशको मुहार फेर्न सकिन्छ भने त्यस्ता हिलो, त्यस्ता अप्ठ्यारो बाटो, त्यस्तो भिड, झरी हुरी कुनै चिजको परवाह गरेको छैन। मैले अघि नै भनिसकेको छु। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले रोप्नु भएको बिरुवा हो रासोपा। मलाई थाहा छैन चुनावसम्म के हुन्छ, कुन परिस्थिति सृजना हुन्छ। जस्तो सुकै परिस्थिति सृजना भए पनि, हामी जहाँ रहे पनि, हामीमाथि जे भए पनि, अब नेपालको इतिहासमा नेपालको मतपत्रमा घन्टी चुनाव चिन्ह त आयो आयो, त्यसकारणले कुनै चिन्ता छैन जबसम्म घन्टी चुनाव चिन्ह रहिरहन्छ र नेपाली जनताले खबरदारी गरिरहन्छन्, यो देशको विकास भएरै छाड्छ, सुशासन कायम भएरै छाड्छ, भ्रष्टाचारीहरूको ठेगान लगाएरै छाडिन्छ। घन्टी चुनाव चिन्ह मतपत्रमा आइसकेको छ। त्यसैले एउटा व्यक्तिलाई रोक्न सक्लान्, एउटा व्यक्तिलाई समाप्त गर्न सक्लान्, सिङ्गो अभियानलाई कसैले पनि समाप्त गर्न सक्दैन। र रासोपा 101 नेताहरू देशभक्त नेपाल आमाका सुपुत्र सुपुत्रीहरूले भरिएको छ। देखिएका 21 र पछाडि रहेका सयौं हजारौंका साथीहरू जब आउने चुनावभन्दा अगाडि देखिनेछन्, त्यतिखेर चाहिँ भ्रष्टाचारीहरूको मुटुमा ड्याङ्ग्रो ठोक्नेछ। हामी घन्टी बजाउँदै आउनेछौँ। यो कुरा फेरि पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु र यो भव्य उपस्थितिका लागि, यो मायाका लागि, यो विश्वासका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। कहीँ कतै तपाईँलाई चिन्ता लाग्दो, कैयौँ वृद्ध बाबाआमाहरू मलाई फोन गर्नुहुन्छ विभिन्न माध्यमबाट र सोध्नुहुन्छ, बाबु के भइरहेको छ, किन यति धेरै समाचारहरू आउँछन् भनेर बडो पिर गर्नुहुन्छ, रुनुहुन्छ। म उहाँहरूलाई यति भन्न चाहन्छु, म हरेक समाचारको जवाब दिन भ्याउँदिनँ होला। मलाई थाहा छ समाचारको कारखानाहरू कसरी चल्छन्। म समाचारको जवाब दिन भ्याउँदिनँ, तर म नेपाली जनताको घर घरमा जहिले पनि पुगिरहेको हुन्छु। सार्वजनिक सुनवाईका लागि आफू र आफ्ना नेताहरूलाई सधैँ तैनात राखेको हुन्छु। गाउँ गाउँमा पुग्छु। विकास आयोजनाका बारेमा पैदल यात्रा गरेर, दबाब यात्रा गरेर आफै पुगेर कुराकानी गर्नेछु। म सिसाभित्र लुकेर अनुहार लुकाएर हिँड्ने नेता होइन, छाती फुलाएर जनताहरूलाई भेट्दै जाने नेता बन्न चाहन्छु। घर घरमा पुग्छु, टोल टोल, गाउँ गाउँ, बस्ती बस्ती, सहर सहर, जहाँ जहाँ नेपाली छन् सबलाई जगाउन जान्छु। अर्घाखाँची घर भएका कैयौँ साथीहरू भारतमा श्रम गरिरहनु भएको छ। प्रिय साथीहरू हो, भारतमा श्रम गरिरहनुभएका र अन्य देशमा श्रम गरिरहनुभएका अर्घाखाँचीका साथीहरू हो, तपाईँको पीडा बुझेका छौँ हामीले। अब आउने चुनावमा आफ्नो काममा छुट्टीको फारम आजैबाट भर्नुहोला, त्यहाँबाट बस रिजर्भ गर्ने हो कि प्लेन रिजर्भ गर्ने हो कि गर्नुहोला। अर्घाखाँची बनाउनको निमित्त, अब आउने चुनावमा भोट हाल्नको निमित्त तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट फर्केर आउनुपर्नेछ। हामी तपाईँलाई कुरिरहेका छौँ। अर्घाखाँची तपाईँलाई कुरिरहेको छ। आकाशबाट कोही खसेर अर्घाखाँची बनाउने होइन, तपाईँ हामीले मिलेर अर्घाखाँची बनाउने हो। आजको यो सभाबाट यो अभियान अझ बढी तीव्र रूपमा आओस्। तपाईँलाई पार्टीको सदस्य बन्न मन छ मन छैन त्यो कुनै ठुलो कुरा होइन, तर अर्घाखाँची बनाउन मन छ कि छैन त्यो ठुलो कुरा हो। पर्दैन पार्टीको सदस्यता लिनको लागि तपाईँलाई इच्छा छैन भने इच्छा भए लिनुहोला, चाहिँदैन हामीलाई अरू कुनै पनि चिज, तर अर्घाखाँचीका लागि चाहिने असल नेतृत्व खोज्नमा हामीलाई सघाउनु होला, नत्र आज बजाएको ताली हाम्रा लागि बर्बादी मात्र हुनेछ। यदि हामीले असल नेतृत्व पाउन सकेनौँ भने यो मेहनत, यो साथ र यति लामो समय हामीले 2-3 घन्टाको समय एकअर्काको कुरा सुनेर जुन समय हामीले व्यतीत गऱ्यौँ त्यो समयको सदुपयोग गर्नुहोला। आज तपाईँले दिनुभएको एक एक मिनटको हिसाब राख्नेछु र कुनै दिन त्यो हिसाब बुझाउनेछु। यही औषधि पटक पटक सम्झाउनको निमित्त फेरि पनि अर्घाखाँची आउनेछु। सुप्पा देउरालीले, अर्घा देवी माईले हामी सबैको रक्षा गर्नुहुनेछ, हामीलाई विश्वास छ। र हामीले सोचे जस्तो यो अर्घाखाँची सम्भावनाले भरिएको यो अर्घाखाँची बनाउने यात्रामा हामी अगाडि बढ्नेछौँ भन्ने मैले विश्वास लिएको छु। आजको यो कार्यक्रमका लागि खट्नुभएका सम्पूर्ण पार्टी पङ्क्तिका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। व्यक्तिका रूपमा नाम लिएर होइन, सिङ्गो पार्टीका रूपमा जुन आयोजना गर्नुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। ती तमाम राजनीतिक दलहरूलाई पनि धन्यवाद जसले आज राजसभाको कार्यक्रममा गयो भने तिमीहरूलाई देखाइदिन्छु भनेर धम्काएका छन्। अब आउने निर्वाचनमा तपाईहरूले तिनले दिएको धम्की, तिनले देखाएको डर, तिनले देखाएको त्रासको हिसाब स्वस्तिक छापलाई घन्टीमा लगाएर दिने बाहेक अर्को उपाय हामीसँग छैन। कतिपय पालिकाहरूमा, कतिपय ठाउँमा जनप्रतिनिधिले भोट हाल्ने बेलामा घन्टीलाई हाल्ने, र्यालीमा घन्टीको जाने, अहिले म कहाँ सिफारिस लिन आउने भनेर भनिरहेको पनि हामीले सुनेका छौँ। त्यो सबै अहिले सहेर बस्नुभएका साथीहरू हो, चिन्ता नगर्नुहोला। परिवर्तन सम्भव छ, हामी गर्न सक्छौँ। 5 महिना अगाडि दर्ता भएको पार्टी 5 महिना पछाडि देशको चौथो शक्ति हुन सक्छ भने नेपाली जनताले आँट गरे भने 5 वर्षपछि पहिलो शक्ति बन्न सक्छ। जनताले चाह्यो भने परिवर्तन सम्भव छ। अब आधी हुरी नल्याइकन हुँदैन। अब गत निर्वाचनमा जस्तो एक भोट एकातिर अर्को भोट एकातिर होइन, मात्र एकतिर मात्र घन्टीलाई र देशैभरि घन्टीमय बनाएर यस्ता होनहार मान्छेहरूलाई सदनमा लिएर गएर देशको एक एक नीति परिवर्तन गरेर मुलुकलाई परिवर्तनको बाटोमा लिएर जाने हो। भोट लिएर गएको जनताले जनताबाट शक्ति आर्जन गरेर त्यो शक्तिका आधारमा जनतालाई सुविधा दिने हो। तर जनताबाट भोट लिएर जनतालाई शासन गरेर जनतालाई दुःख दिने युगको अन्त्य गर्नका लागि आँट गरेर घन्टी बजाउँदै निस्किएका छौँ। यो आँट, यो साहस तपाईँको बलमा मात्र सम्भव भएको छ। जबसम्म तपाईँ सघाइरहनुहुन्छ कसैले लडाउन सक्दैन। जुन दिन जनताले चाहँदैनन् कसैले लडाउनु पर्दैन। अब प्रश्न यही छ, जनता के चाहन्छन्? जनता घन्टी चाहन्छन् कि पुरानै कुराको नेतृत्व चाहन्छन्? बस यो प्रश्न अब जनताको हातमा छ। हामी त आफ्ना सम्पूर्ण कुरा छोडेर जे पर्छ देखा जाएगा, जे हुन्छ देखा जाएगा भनेर आँट गरेर हिँडेका छौँ। अब आँट जनताले गर्नुपर्नेछ। थोरै आँट, सानो घन्टी गत निर्वाचनमा बज्यो, 11-12 लाखको घन्टी बज्यो। अब त्यति मात्र घन्टी बजेर भएन, हरेक निर्वाचन क्षेत्रमा घन्टी बज्यो भने यो देशमा परिवर्तन भएरै छाड्छ। अनि आज सत्ताको दुरुपयोग गरेर आफ्ना मान्छेलाई बचाउने, भ्रष्टाचारीको फाइल खोल्ने, आफ्नो मान्छेको फोटो देख्ने बित्तिकै ढ्यापढुप्प बन्द गर्ने, सबका सब बन्द हुन्छन्। कहाँ भने जेलमा बन्द हुन्छन्। यो कुरा स्पष्ट रूपमा राख्दै म आजको यो भनाइ टुङ्ग्याउनेतिर लाग्न चाहन्छु। यो उपस्थितिका लागि, यो माया र विश्वासका लागि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति धेरै माया बोकेर अर्घाखाँचीबाट गइसकेपछि म काठमाडौँ गएर ढुक्कका साथ भन्न सक्छु साथीहरूलाई कि साथी हो, अर्घाखाँची गएर आएको थिएँ, अर्घाखाँचीमा त घन्टी बज्यो बज्यो, कसैले रोकेर नरोकिने गरी घन्टी बज्यो भन्न पाउनेछु। हस्, सबैलाई धेरै धेरै धन्यवाद। सबको जय होस्, जय घन्टी।